ओइली जाने फूल हो भनौ भने जिन्दगी किन पटक पटक ओइलिएर बाँच्नुपर्छ यहाँ? डुबी जाने घाम हो भनौ भने जिन्दगी किन एकचोटि अस्ताएपछि उदाउँदैनन् फेरि? समुद्रमाथि तैरिरहेको डुङ्गा जस्तै जिन्दगी कतिखेर पल्टिन्छ थाहै नहुँदो रहेछ। बगिजाने खोला जस्तै रहेछ जिन्दगी, जुन बगेपछि फेरि फर्केर आउँदैन कहिले पनि। फूलहरू फुल्छन्, ओइलिएर झर्छन्, कुनै फूल छिट्टै ओइलिएर झर्छन्, कुनै फूल अलि ढिला, तर एक दिन त जसरी भए पनि ओइलिएर झर्नै पर्छ। प्रकृतिको नियम नै यस्तै छ। फूलहरू ओइलिएको बेला कति उदास हुन्छन्, कति नाङ्गिएका हुन्छन् बोटहरू, कति उजाड देखिन्छन् ती फूल फुल्ने बस्तीहरू, अनि कति तडपिन्छन् फूलमा रमाउने भमराहरू। त्यो त एउटा फूललाई धेरै माया गर्ने भवरालाई मात्र थाहा हुन्छ, बस भवरालाई मात्र थाहा हुन्छ। प्रियमन, उता माया गर्ने मन बोल्दैछ, मखमली माया देउला परेलीमा आइबसन।
मखमली माया देउला परेलीमा आई बसन। हो मखमली माया देउला परेलीमा आई बसन।
परेलीमा झर्न सक्छु म, मुटुभित्रै राखिदेऊ न। परेलीमा झर्न सक्छु म, मुटुभित्रै राखिदेऊ न।
मखमली माया दिउला परेलीमा आई बसन। मखमली माया दिउला परेलीमा आई बसन।
प्रियमन, नमस्कार अनि रात्रिकालीन अभिवादन साथै प्रेमिल पुष्पगुच्छाका सौगातहरू समर्पण गर्न चाहन्छौँ। प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको रात्रिकालीन प्रहरमा आज पनि तपाईको मनको कुनामा एकैछिन बास माग्न, तपाईको मनको मजेरीमा तपाईको सामीप्यता खोज्दै खोज्दै कार्यक्रम प्रेम समर्पण लिएर उदाएका छौँ। दर्पण पारीबाट सारथी ईश्वरी अनि म तपाईकै सुख दुःखको साथी प्रेम समर्पणको सहयात्री कैलाश जोशी। प्रियमन, कार्यक्रम प्रेम समर्पण आउने गर्दछ प्रत्येक शनिबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको अन्तरालसम्म तपाईसँगै रहने गर्छौँ हामी। कार्यक्रम प्रेम समर्पणमा रहेर तपाईको मनको पीडालाई, तपाईको मनको व्यथालाई तपाईको आफ्नो मान्छेसम्म पुगाउने कोसिस गर्छौँ हामी। साथै तपाईको वास्तविक प्रेम कथा लाखौं प्रेमिल मनहरूसम्म पुगाउने गर्छौँ। आज पनि तपाईको साम्यता खोज्दै खोज्दै तपाई माझ उदाएका छौँ। पक्कै पनि तपाईले कार्यक्रम समय अवधिभर हामीलाई सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रियमन, आज कार्यक्रम प्रेम समर्पणमा मैले बेतकुट नगरपालिका 10 सुन्दरपुरमा बसोबास गर्दै आउनुभएकी मित्र रमिताजीको प्रेम कथा र जीवन भोगाई हामीले कार्यक्रम प्रेम समर्पणमा लिएर आएका छौँ। अब पल्टाउन चाहन्छौँ रमिताजीका प्रेमका पानाहरू। प्रियमन, विपत्तिले जीवनको गहिराई देखाउँछ भन्थे, हो रहेछ। आज त्यही विपत्तिको भारले मेरो जीवन आँसुको सागरमा डुबेको छ। अनगिन्ती पीडाहरू सहेर यादहरूको भारी बोकी बाँच्नु पर्दाको पीडा कति दुःखदायी हुन्छ, यो मैले भन्दा बढी कसले बुझेको होला र। त्यसैले मैले जीवनको अतीत भुल्न नसकी मैले मनको भारीलाई हलुङ्गो बनाउन आफ्ना आफन्तहरूमाझ केही तिता मिठा दुखी मनका भावनाहरू कार्यक्रम प्रेम समर्पणमा सुनाउने प्रयत्न गरेकी छु। प्रियमन, मेरो प्रेम कथा यसरी सुरु हुन्छ।
प्रियमन, एउटा सुन्दर अनि रमाइलो गाउँ बन्सा, जहाँ मेरी आमाले विक्रम सम्वत 2053 साल 5 महिना 5 गते जन्म दिनुभयो। दुई बहिनी र एक भाइ मध्ये म घरकी सबैभन्दा जेठी छोरी। पछि बुवाले अर्को बिहे गर्नुभयो। हामी चाहिँ आमासँग तराईमा बस्थ्यौँ। सानी आमा चाहिँ पहाडमा बस्नुहुन्थ्यो। घरको आर्थिक अवस्था पनि राम्रै थियो, खान लाउन पुगिहाल्थ्यो। बाबाले दुवै आमालाई बराबर मान्यता दिनुहुन्थ्यो। पारिवारिक मेलमिलाप पनि राम्रै थियो। बुबा कहिले पहाड बस्नुहुन्थ्यो त कहिले तराई। म घरकी सबैभन्दा जेठी छोरी भएकाले मलाई सबैले असाध्यै माया गर्नुहुन्थ्यो। मलाई सबैले धेरै माया गर्ने भएकाले नै मेरो नाम बाबाले माया राख्नुभएको थियो। आमा बुबाको न्यानो माया र काखमा बाल्यकाल सुखद नै बितेको थियो। घर परिवारको छत्रछायामा बालापन हाँस्दै खेल्दै बितेपछि आमा बुबाले मलाई गाउँकै नजिकै श्रीकृष्ण निम्न गुमावी विद्यालयमा भर्ना गरिदिनुभयो। समय बित्दै गयो। समयको गतिसँगै म पनि ठुली हुँदै गइरहेकी थिएँ। त्यति बेला मेरो पढाइ कक्षा 5 मा पुगिसकेको थियो। म गाउँघरकै साथीहरूसँग स्कुल जाने गर्थे। बसन्ती, पूजा, कल्पना र सुशील हामीहरू एकदमै मिलनसार थियौँ। एकअर्काले स्कुल नजाँदा स्कुलमा न्यास्रो लाग्थ्यो। साथीहरू स्कुल नगएको दिन मलाई पनि स्कुल जान मनै लाग्दैन्थ्यो। साथीहरू स्कुल गएको दिन म पनि जान्न भनी घरमै बसिदिन्थे। यसरी आमा बुवाको निस्वार्थ माया र साथीहरूको न्यानो साथले जीवन अगाडि बढिरहेको थियो। कक्षा 5 को रिजल्ट पनि राम्रै आयो। सबै साथीहरू राम्रै अङ्क लिएर पास भयौँ। पास भएको खबर सुनाउन हातमा चक्लेटको पोको बोकी म पास भए भन्दै गाउँघरमा चक्लेट बाँड्न जान्थ्यौँ र सबैले शैक्षिक सफलताको आशीर्वाद पनि दिनुहुन्थ्यो। कक्षा 5लाई बिदा गरी कक्षा 6 को पढाइ सुरु हुने क्रममा हाम्रो गाउँमा नयाँ परिवारको आगमन भएको थियो। यानि कि त्यो परिवार करणको थियो। करणको बारेमा हामी साथीहरूलाई केही पनि थाहा थिएन। पछि थाहा भयो कि करण पनि हामीसँगै पढ्ने विद्यार्थी रहेछ। करणका लागि हाम्रो गाउँ नयाँ भएकाले उसलाई घुलमिल हुन अलिक कठिन हुने भएकाले करणका बुबाले करणलाई हामीसँगै स्कुल पठाउनुभयो। करणका लागि सबै चिज नयाँ भएकाले करण हामीसँग बोल्न पनि अप्ठ्यारो मान्थ्यो। पछि पछि समयसँगै बिस्तारै बिस्तारै करण पनि हामीसँग घुलमिल भएपछि एकअर्काको बारेमा राम्रो नराम्रो सबै थाहा हुन थाल्यो। सङ्गत गर्दा गर्दै करणको बारेमा हामी साथीहरूलाई सबैलाई थाहा भइसकेको थियो। हामी साथीहरू पनि करणलाई एउटा असल मित्रको रूपमा हेर्न थालेका थियौँ। सबैले करणलाई माया गर्न पनि थालिसकेका थियौँ। भन्छन् नदेखुन्जेल जेल के हो के हो, देखेपछि माया मोह यस्तै भएको थियो। सबैको मन जितिसकेको थियो करणले। गाउँघरमा पनि सबैले करणलाई एकदमै मन पराउँथे। मन पनि किन नपराउनु, आखिर करणको स्वभाव नै यस्तै थियो। सबैलाई सहयोग गर्नुहुन्थ्यो, सबैलाई हँसाइराख्नुहुन्थ्यो। मनका क्रोध हटाई त्यसमा माया र प्रेमको बास गराउन सक्ने खुबी थियो करणमा। सुन्दरतासँगै दया र मायाको खानी थियो करणमा। त्यसैले त करणलाई सबैले मन पराउँथे। मन पराउनु पनि स्वाभाविक नै हो। आखिर राम्रो मान्छेलाई त जो कोहीले पनि मन पराइहाल्छ, होइन र? मैले पनि करणलाई अन्तर आत्मादेखि नै साथीको रूपमा स्वीकार गरिसकेकी थिएँ। अन्य साथीहरूको साथ सँगसँगै करणको साथ पनि मलाई अनमोल लाग्न थाल्यो। विद्यार्थी जीवनका पलहरू रमाइलोसँग बितिरहेका थिए। साथीहरू भनेका कस्ता हुन्छन् भन्ने कुरा मैले बसन्ती, पूजा, कल्पना र सुनिलबाट थाहा पाएँ। तर साथको महत्त्व बुझेर मात्र केही नहुँदो रहेछ, साथ निभाउन पनि सक्नु पर्दो रहेछ। जुन साथ निभाउन मैले करणबाट सिकेँ, करणको साथले मलाई के के कुरा सिकायो, जुन कुरा एक शब्दमा व्याख्या गरेर साध्य छैन। प्रियमन, साथीहरूको न्यानो साथ, आमा बुवाको माया र शिक्षकहरूको प्रेरणालाई जीवनका पलहरूलाई मिठासपूर्ण बनाउने क्रममा दिन प्रतिदिन करणसँग नजिकिँदै गइरहेकी थिए। कसैले करणको नाम लिँदा पनि म हुरुक्कै हुन्थे। करणको खुसीमा हाँस्न मन लाग्थ्यो, उसैको दुःखमा रुन मन लाग्थ्यो। एक दिनको कुरा हो, लक्ष्मीको कलम चोरेर कसैले करणको झोलामा राखिदिएको रहेछ। पछि कलम खोज्दै जाँदा करणको झोलामा भेटियो। करणको झोलामा कलम भेटिँदा सरले करणलाई पिट्नुभयो। करणलाई पिट्दा मेरो आँखाबाट आँसु झरेको पत्तै भएन। साथीहरू सबै मेरो मुखमा हेर्न थाले, के भयो भनेर सोध्न थाले।
करणलाई पिट्दा मेरो आँखा किन रसायो मैले नै बुझ्न सकिनँ। मैले त यति मात्र अनुभव गरेँ कि करणलाई पिट्दा बेसरी मेरो मुटु दुख्यो। यस्तो लाग्यो कि करणको साटो मलाई पिटिदिएको भए राम्रो हुन्थ्यो। खै किन हो किन मलाई करणको साथ एकदमै प्यारो लाग्न थाल्यो। करणले स्कुल नआएको दिन स्कुलमा न्यास्रो लाग्थ्यो। करणले एक दिन स्कुल नआउँदा म छुट्टी मागेर घर आउँथे र लुगा चेन्ज नगरी हतार हतार दौडिँदै करणको घर गई आज किन स्कुल नआएको अगाडि भन्नु पर्दैन, म पनि स्कुल जाने थिएन भनी कराउँदै हक जमाउन थाल्थे। यसरी दिन प्रतिदिन म बदलिँदै गइरहेकी थिएँ। एक्कासी ममा अनौठो परिवर्तन देख्दा साथीहरू जिस्काउन थाले। मलाई थाहा थिएन यो के भइरहेको थियो। मलाई जस्तो लाग्थ्यो जति बेला पनि करण मेरै साथमा भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। करण मेरो सामु हुँदा हाँस्न मन लाग्थ्यो, मेरो खुसीको सीमा नै हुँदैन थियो। तर करण साथमा नहुँदा उसँग बिताएका पलहरू सम्झिँदै उसको यादमा हराउन मन लाग्थ्यो। करणको दूरी मलाई असहाय हुन्थ्यो। साथीहरू भन्ने गर्थे करणसँग तेरो माया बस्यो रे, तर मलाई थाहा नै थिएन माया बसेको हो कि साथीप्रतिको लगाव हो। फेरि एकान्तमा बसी आफ्नै अन्तर्मनलाई प्रश्न गर्न पुग्थे, यदि साथीप्रतिको लगाव हो भने किन साथीहरूले करणसँग मेरो माया बस्यो रे भन्दा अस्वीकार गर्न सकिरहेकी छैन? किन करणको नाम जोडी जिस्क्याउँदा मेरो मुटुको धड्कन करणप्रति आकर्षित हुन्छ? यस्तै यस्तै प्रश्न गर्न पुग्थे म आफैसँग, तर पनि उत्तर भेटाउन सकिरहेकी थिएन। मलाई यति मात्र चाह थियो कि करणको साथमा सधैँभरि रमाएर दिनहरू बिताउन पाऊँ, उसैसँग हर क्षण हर पल बस्न पाऊँ, यी आँखा अगाडि सदैव करणको हँसिलो मुहार देख्न पाऊँ, उसकै मात्र बोली पल पल सुन्न पाऊँ। यस्तै चाह राख्थे मेरो मनले। यदि उसलाई माया बसेको हो भन्छ भने हो, तिमी करणलाई माया गर्छौ भन्ने भाव दिमागले प्रकट गरी मनमा पुर्याउँदा बल्ल थाहा पाए करणलाई मन मनै मन पराउन थालेछु। अनि फेरि मेरो मनले गीत गाउन थाल्यो, प्रिय मन म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन।
कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। मायाको झल्को आउँदा रातभरि जागेको छु।
मनको मन्दिरभित्र तिम्रै तस्बिर टाँगेको छु।
हो मायाको झल्को आउँदा रातभरि जागेको छु।
मनको मन्दिरभित्र तिम्रै तस्बिर टाँगेको छु।
तिमी बिना बाँचेको छु, तर मन आहा छैन।
यो मायाले के गर्ने हो, मलाई पनि थाहा छैन।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
प्रियमन, यसरी दिन प्रतिदिन मेरो माया करणको लागि गहरिँदै गइरहेको थियो। मलाई थाहा थिएन मेरो लागि करणको मनमा कस्तो फिलिङ छ भनेर। म त बस करणको मिठो बोलीलाई माया सम्झेर ऊप्रति आकर्षित हुँदै गइरहेकी थिएँ। यो पनि थाहा थिएन कि मेरो एकहोरो मायाको परिणामले कस्तो मोड लिने हो। समय बित्दै गयो। हामी साथीहरू कक्षा 8मा पुग्यौँ। निम्न मावि विद्यालय हुनाले विद्यालयमा हाम्रो अन्तिम वर्ष भएकाले साथीहरू सबै कक्षा 8 को बोर्ड परीक्षाको तयारीमा व्यस्त थियौँ। एक दिनको कुरा हो, जाडोको महिना भएकाले इन्टरभलमा स्कुलको फिल्डमा साथीहरूसँगै घाम तापेर बसिरहेका थियौँ। त्यति बेला दौडिँदै हस्याङ फस्याङ गर्दै सुनिल आयो र माया माया तिमीलाई करणले स्कुलको पछाडिको खोलामा बोलाएको छ भनी मलाई केही बोल्नै नै नदिई त्यहाँबाट हिँडिहाल्यो। मलाई करणसम्म पुग्दाखेरि बाटोभरि एउटै कुराले सताइरह्यो, करणले किन मलाई बोलाएको होला? म करण भएको ठाउँमा पुगे। करणले हातमा झोला समातेर बसिरहेको थियो। म करणलाई सोध्न थाले, करण, सुनिल भन्दै थियो तिमीले मलाई बोलायौ रे, साँच्चै तिमीले बोलाएको हो भनी सोद्धा करणले मेरो मुखमा हेरी मुस्कुराउँदै जवाब दियो, तिमीलाई थाहा छ माया, आज कुन दिन हो भनी सोध्न थाल्दा मैले किन र के हो यस्तो स्पेसल दिन, कतै तिम्रो बर्थडे त होइन आज भनी जवाब दिँदा करणले मेरो बर्थडे भए तिमीलाई एक्लै बोलाउँथे र भन्यो। मैले भने के कुरा हो त, छिटो भन न, स्कुल लाग्छ भन्दा करणले एउटा कुरा भन्छु, रिसाउँदा चाहिँ नरिसाउ है, निर्णय तिम्रो हातमा छ, जे भन्छौ त्यही मान्छु, आशा छ नाइ भन्ने छैनौ प्रियमन। अझ भनौ भने अझै पनि राम्रै याद छ मलाई त्यो पल। करणले न्यारो मुहार लगाउँदै शिर भुइँतिर झुक्क्याउँदै ओठहरू कपकपाउँदै बोली लडबडाउँदै आज फागुन 2 गते यानि प्रेम दिवस भन्दै झोलाबाट गुलाबको फूल र औँठी निकाली मेरो हात समाते हातमा राखेर I love you माया, म तिमीलाई धेरै माया गर्छु, प्लिज नाइ नभन, मन पराएको धेरै भइसक्यो। तर भन्न सकिरहेको थिएन। आज सुनिलले सम्झाएपछि बल्ल मेरो मनको कुरा तिमीसँग भन्न हिम्मत जुटाउन सफल भए। माया, तिम्रा लागि आकाशका जुन तारा टिपेर ल्याउँछु भनी झुटो बाचा कसम त म खाँदिन, तर तिमीलाई रुन दिने छैन। तिमीसँगै जीवनका सपनाहरू सजाइसकेको छु। तिमीलाई यो मनको रानी सम्झी जीवनसाथीको रूपमा अन्तर आत्मादेखि नै स्वीकार गरिसकेको छु। धन सम्पत्ति र महँगा गहनाहरू दिन नसकुला, तर मनभरिको चोखो माया र न्यानो माया सदैव दिउँला। प्लिज नाइ हुँदैन भनी मलाई निराश नपार है भनी करणले प्रस्ताव राख्दा करणलाई राखेको मनको ढोका कतै अरूले आएर करणलाई खोसेर पो लाग्ने हो कि कतै करणको ठाउँमा अरूले पो बास माग्ने हो कि भनी ठानी करणलाई मनमा राखी मनको ढोका सदाका लागि बन्द गरिदिए। जसको माया पाउन म 3-4 वर्षसम्म तडपिरहेकी थिएँ, आज उसैले आएर म तिमीलाई धेरै माया गर्छु भन्दा आँखाबाट अनायासै खुसीका आँसुहरू बरबर्ती झार्दै करणको हातबाट मायाका सौगातहरू स्वीकार गर्दै I love you too Karan, Karan भन्दा करणले ल यति भन्न पनि रोइहाल्नुपर्छ त भन्दै मेरा आँसु पुस्न थाले र भन्न थाले, म तिम्रो आँखामा आँसु होइन ओठमा हाँसो देख्न चाहन्छु। म पनि भावुक भएर भन्न थाले, करण, करण मलाई धोका नदिनु है, म तिमी बिना एक्लै बाँच्न सक्दैन, सम्भव छैन, अब मेरो जीवन तिम्रो हातमा छ। अनि करणले मुस्कुराउँदै भन्नुभयो, माया, माया तिमीलाई एउटा कुरा भन्नु। मैले अह भन न, के कुरा हो? तिमीलाई थाहा छ तिमी अहिले रोइरहेको बेला तिमी कति नराम्री देखिएकी, तिमी रुँदाखेरि कति नराम्री देखिन्छौ, त्यसैले तिमी अब कहिल्यै नरुनु है, सधैँ हाँसिराख है। अनि मैले पनि जिस्किँदै भने, अरूको जस्तो बिहे पाएको भए त सायद रुन्थ्यो होला, तर तिमी जस्तो जोकर बिहे पाएकी छु, अब त सधैँ हाँस्नु पर्ला। यसरी सुरु भयो हामी दुईको प्रेम यात्रा। दिनहरू बित्दै गए। कक्षा 8 को बोर्ड परीक्षाको नतिजा पनि आयो। सबै साथीहरू राम्रो अङ्क लिएर पास भयौँ। करण र साथीहरू सबै अर्को नयाँ स्कुल गएर भर्ना भए। समय र परिस्थिति नै यस्तो पर्यो कि भनौँ कि मेरो भाग्यमा नै विद्या अधुरो थियो भनौँ। कारणवश मेरो पढाइ कक्षा 8 पासमै सीमित भयो। पढ्ने मन हुँदाहुँदै पनि पढाइ छोड्नुपर्ने परिस्थिति आयो। म घरकै काममा व्यस्त हुन थालेँ। गाउँ एउटै भएकाले करणसँग भेट त दिनहुँ हुन्थ्यो, तर कुरा गर्न निकै कठिन हुने भएकाले करण र म घरभन्दा पर कालागौडीको जङ्गलमा गएर भेटघाट गर्न थाल्यौँ। एक दिन होइन, दुई दिन होइन, सधैँ यस्तै चाला कति दिन चल्थ्यो र हामी दुई बीचको सम्बन्ध एक कान दुई कान हुँदै मैदान भइसकेको थियो। मतलब गाउँघरमा करण र मेरो बारेमा सबैलाई थाहा भइसकेको थियो। भेटघाट बन्द हुन थाल्यो। एक दिन मौका पारी करणले भाग्ने कुरा गर्यो। मैले पनि सोचे गाउँघरका मान्छेहरूको नजरमा अपमानित भएर बस्नुभन्दा त ठिकै छ, हुन्छ जे तिमी भन्छौ। करण र मेरो घर नजिकै भएकाले करणले मलाई धनगढी लैजाने निर्णय गर्यो र दुवै भागेर धनगढी गयौँ। केही महिना उतै बस्यौँ। आमा बुवाको मन नहो, आफ्ना सन्तानसँग कति दिन यसरी रिसाएर बस्न सक्थे र पछि आमा बुबाले घर बोलाएर हाम्रो बिहे गरिदिनु भयो। घर परिवार पनि राम्रै थियो। करणको जेठा दाई बिहे भएर दुई छोरी थिए। आफू उनी काम गर्न भारत गएका थिए। महिला दाई चाहिँ विदेशमा हुनुहुन्थ्यो र सबैभन्दा कान्छी म थिएँ। आमा बुबा हुनुहुन्थ्यो। आमा बुबा हामी खेतीपाती गर्थ्यौँ। पारिवारिक वातावरणमा रमाएर हाँसीखेली दिनहरू बितिरहेका थिए। भनिन्छ नि, नारी यस धरतीकी सृष्टिकर्ता हुन् रे। त्यही सृष्टिको नियम ममा पनि लागू भएको थियो। अर्थात् म प्रेग्नेन्ट भएकी थिएँ। घरमा सबै खुसी देखिन्थे। सबैजना मेरो खुब ख्याल गर्नुहुन्थ्यो। कामदेखि लिएर खानपिनमा समेत खुब हेरविचार गर्नुहुन्थ्यो। करणको साथ त थियो नै, परिवारको समेत न्यानो माया र साथ पाएर मैले संसार बिर्सेकी थिएँ। म मेरो मायाको संसारमा एकदमै खुसी र सुखी थिएँ। साथसाथै नयाँ घर पनि बनाइसकेका थियौँ, जसको पुरा जिम्मेवारी करणलाई दिइराखेका थिए। हर्ष र उल्लासका साथ दिनहरू बितिरहेका थिए। महिनाहरूसँगै हप्ताहरू दिनहरू बित्ने क्रममा 2073 साल 1 महिना 10 गते नयाँ वर्ष चलिरहेको थियो। विक्रम सम्वत 2073 साल 1 महिना 10 गतेको कुरा हो। चेकअप गराउन भनी करण र म बनसाह हुँदै बस चढेर झलारी आयौँ। चेकअप रिजल्ट पनि राम्रै आयो। झलारी बजारमा नास्ता गरी घरायसी सामान किनमेल गरेर घर फर्किन भनी बसभित्र बस्यौँ। बसभित्र मान्छेहरू धेरै भएकाले खलासी भाइले करणलाई बसको छतमा बस्न पठाउँदा करणले मलाई भनेका दुई शब्द अझै पनि पल पल याद आइरहन्छन्। माया माया, तिमी राम्ररी बस है, म माथि जान्छु। यस्तै भनेको थियो करणले मलाई। करणले बोलेका ती शब्दले आज मलाई पल पल झस्काइरहन्छ। आज भोलि सोध्छु, करणले त्यति बेलाको अन्तर्मनले साँचो बोलेको रहेछ। मैले पो रहेछु बुझ्न नसकेकी बिछोडको सङ्केत। प्रियमन, करण बसभित्रबाट निस्केर बसको छतमाथि बस्न जानुभयो। म बसभित्र थिएँ। बस चलेको 4-5 मिनट मात्रै के भएको थियो, त्यत्तिकैमा बस रोक्नुस् मान्छे खस्यो, बस रोक्नुस् मान्छे खस्यो, छतबाट आवाज आउन थाल्यो। तर पापी ड्राइभरले भन्ने बित्तिकै बस नै रोकेन। म झ्यालबाट टाउको निकालेर माथि छततिर हेर्दै थिएँ, तर केही देख्न सकिनँ। पछि बसभित्र बसेका पेसेन्जरहरू कराउन थाले। पछि बल्ल ड्राइभरले बस रोक्यो। मान्छेहरू घोचाघोच गरी बसबाट बाहिर निस्कन थाले। त्यसै चपेटामा म पनि हतार हतार गर्दै बाहिर निस्के। बसको छतमा हेर्दा करण थिएन। म भौतारिँदै यताउता हेर्न थाले। पापी ड्राइभरले बस रोक्नमा ढिलो गरेकाले बसभन्दा पर लगभग 100-200 मिटरको दूरीमा एउटा मान्छे छटपटाइरहेको थियो। टाढा भएकाले चिन्न अलि गाह्रो भयो। पछि यसो हेर्दा करणले लगाएको लुगाबाट चिने। दौडिँदै दौडिँदै म करणकोमा पुगेँ, जहाँ करण पानी बिनाको माछा झैँ छटपटाइराख्नु भएको थियो। करणको यस्तो अवस्था देख्दा म रुन थालेँ, कराउन थालेँ, मुटु बेसरी काप्न थाल्यो। करण तिमीलाई के भयो भन्दै आत्तिन थाले। मलाई आफूलाई सम्हालु कि करणलाई सम्हालु भयो। करण त्यति बेला होसमै हुनुहुन्थ्यो। करण भन्दै हुनुहुन्थ्यो, माया नरौ, म ठिकै छु, मलाई केही भएको छैन भन्न लाग्नुभयो। तर उनले मलाई हिम्मत दिन यस्तो भने पनि करणको अवस्था मैले देखिरहेकी थिएँ कि करणले कति पीडा खेपिरहनु भएको छ। हामीलाई हेर्ने मान्छेहरूको भिड लागिरहेको थियो। म सहयोगको लागि कराउँदै थिएँ, चिच्याउँदै थिएँ। यत्तिकैमा एउटा दयावान दाइले आएर झलारीको हस्पिटलमा पुर्याउँदासम्म आफन्तहरूलाई खबर गरी हस्पिटल बोलाइसकेका थियौँ। डाक्टरले करणलाई जाँच गरेपछि सरी, भित्री शरीरमा चोट लागेकाले हामी उपचार गर्न सक्दैनौँ भन्नुभयो। त्यहाँबाट फेरि एम्बुलेन्समा राखी महेन्द्रनगर महाकाली अञ्चल अस्पतालमा ल्यायौँ। त्यहाँ चोट लागेको घाउमा मलमपट्टि लगाई जाँच गरेपछि डाक्टरले I'm sorry, भित्री शरीरमा चोट लागेको छ, यहाँ उपचार हुन सक्दैन भन्ने सल्लाह दिनुभयो। त्यहाँबाट पनि फेरि भारततिर लैजाने निर्णय गर्यौँ। म करणको छेउमा बसेकी थिएँ। करणले निहाउरो मुख लगाउँदै मेरो हात समाउँदै माया माया मलाई नछोड है, तिमी पनि मसँगै हिँड भन्दा आफन्तहरूले मेरो त्यस्तो अवस्था देख्दा अह हुँदैन माया, तिमी घर जाऊ, हामी लैजान्छौँ भन्दै करणको हात मेरो हातबाट छुटाएर मलाई घर पठाउनुभयो। करणको हातबाट मेरो हात छुट्दा यस्तो लागिरहेको थियो कि मैले करणलाई सदाका लागि गुमाउँदैछु। तर मैले मनको कुरा नसुनी आँसु पुस्दै आफूलाई सम्हाल्दै करणलाई एम्बुलेन्समा छोडी रुँदा रुँदै एक्लै घर आए। गाउँघरको वातावरण पनि एकदमै सुनसान थियो। सायद गाउँमा करणलाई मन नपराउने मान्छे कोही नभएर होला करणको अवस्था सबैले थाहा पाएपछि गाउँघर नै शून्य भएको थियो। समय समयमा फोन गरेर करणको बारेमा सोधे, करण ठिकै छ भन्ने प्रत्युत्तर आउँथ्यो। तर भारत लैजाने क्रममा बीच बाटोमै पुग्दा करणले यो संसारबाट बिदा लिइसकेका रहेछन्। प्रियमन, आखिर कति बेलासम्म पीडा खेप्न सक्थ्यो र त्यो घाइते शरीरले? एक मुठी सास चल्दासम्म नहो, मानिस जीवित रूपमा हामीसँग हुने सास रित्तिएर गएपछि त्यो मासुको शरीरको के महत्त्व हुन्थ्यो र? फेरि भारतबाट फर्केर पोस्टमर्टमका लागि महाकाली अञ्चल हस्पिटलमा ल्याएर राख्नु भएको रहेछ। त्यो रात मेरो करण हस्पिटलमा अनि म चाहिँ करणको वियोगमा छटपटीमा तडपिरहेकी थिएँ। उनको यादमा मेरो सिरानी भिजिरहेको थियो। प्रियमन, पुरै रात छटपटीमै बित्यो। अर्को दिन बिहानै उठेर म हस्पिटल लैजान भनी करणको लुगा पल्लो घरको माइजूको नलमा गएर लुगा धुँदै थिएँ। त्यहाँ माइजूलाई देख्ने सदा हाँसिरहने माइजू आज किन निराश हुनुहुन्छ भनी सोद्धा माइजूले होइन, केही भएको छैन भान्जी, आज अलि सन्चो छैन भन्नुभयो। छरछिमेकमा सबैलाई थाहा भइसकेको रहेछ करण यो संसारमा रहेन भनेर। राति नै फोनबाट थाहा पाइसकेका रहेछन्। म र मेरो घरका सदस्यहरूलाई नबताएका रहेछन्। म लुगा धोएर घर गएँ। गाउँ धेरै शून्य भएको देखेर सबैलाई सोध्न थाले। एकछिनपछि दिदी, बहिनी, इष्टमित्र आउन थाले। मेरो धैर्यताको बोध फुटिसकेको थियो। म आत्तिन थाले। सबै सोध्न थाले। कोही केही बोलेनन्। सबैको आँखाको आँसुले यही बताउँथ्यो कि करण यो संसारमा र मलाई छोडेर गइसक्नुभयो। म रुँदै कराउँदै बेहोस हुन्थे। आफन्तहरू पानी छ्यापेर होसमा ल्याउन खोज्थे। पागल झैँ छटपटाउन थाले। बेहोसीमै करणलाई बोलाउन थाले। तर करणले बोल्दा पनि आउनु भएन। आयो त करणको लास, जुन लास हेर्ने क्षमता ममा थिएन। तैपनि आफ्नो पत्नी धर्म निभाउन अन्तिम पटक करणको मुहार हेरी सुनपानी मुखमा हाले। मुहार हेर्दा यस्तो लाग्यो करण सुत्नु भएको छ। केही बेरपछि उठेर माया माया खाना पाक्यो भनेर सोध्नुहुन्छ। तर त्यस्तो भएन। हेर्दा हेर्दै जीवनभरि साथ दिन्छु भनी जुन साँची राखी खाएको बाचा कसम आज मेरै बारेमा सोच्दै नसोची बीच बाटोमै एक्लो पारेर छोडेर गयौ। एकातिर मेरो अवस्था बिग्रिँदै थियो त अर्कोतिर करणको वियोगमा आमा बुवा, दाई भाउजू, भतिजा भतिजी वियोगका आँसुसँग करणलाई बिदा गर्न बाध्य भएका थियौँ। केही छिनपछि करणलाई बाँसमा बाँधेर रङ्गी बिरङ्गी लुगा ओढाएर सदाका लागि हामीबाट टाढा लगे।
प्रिय मन, हामीले रुन बाहेक र टुल्ल टुल्ल हेर्न बाहेक केही गर्न सकेनौ। करण, करण, आखिर छोडी जानु थियो भने दुई दिनको लागि रुँदै साथ माग्यौ किन? किन करण, किन छोडी जानु थियो भने रुँदै साथ माग्यौ किन करण? चोखो माया गर्छु भन्थ्यौ, आज छोडेर किन गयौ करण? करण, करण, मलाई एक्लै पारी छोडेर गयौ किन करण? आखिर यसरी बिचल्लीमा छोड्नु थियो भने मेरो एक्लो जीवनमा आयो किन करण, किन? करण, तिमीलाई थाहा छ त्यो हाम्रो अन्तिम भेटको कुरा। माया राम्ररी बस है, म माथि जान्छु भन्नुभएको थियो। मैले तिमीलाई माथि जान होइन, बसको छतमाथि बस्न भनेकी हो। तर तिमीले त मलाई छोडेर माथि जान्छु भन्न खोजेको रहेछौ। अनि अर्को कुरा पनि याद होला होइन र माया, तिमी कहिल्यै नरुनु है, तिमी रुँदाखेरि नराम्री देखिन्छौ। आजभोलि त्यही गरिरहेकी छु, तिम्रो यादमा पल पल रोइरहेकी छु। अब मलाई राम्री देखिनु छैन, राम्री पनि कसका लागि भन्नु जब तिमी नै मसँग नभएपछि। निष्ठुरी, तिमीले त मलाई छोडेर माथि जान्छु भनी आफ्नो बारेमा मात्र सोचेर चटक्कै माया मारेर छोडेर गयौ। तिमीले छोडेपछि मेरो के हालत हुन्छ, छोडेर जानुभन्दा पहिले एकचोटि सोचेको भए हुन्थ्यो। भइगयो, तिमीलाई दोष दिएर पनि केही फाइदा छैन। म तिम्रो आत्मा दुखाउन चाहदिन, तिमीलाई दोष दिन चाहन्न। बरु तिमी जहाँ छौ, जे जस्तो अवस्थामा छौ, तिम्रो आत्माले शान्ति पाओस्। यदि मेरा लागि केही गर्न चाहन्छौ भने म आउने बाटोमा पर्खिराख। यस धरतीमा पुरा गर्न नसकेका बाचा कसम स्वर्गमा पुरा गरौला। म पनि तिमीलाई भेट्न छिट्टै आउनेछु। तिमी बिना एक्लै बाँच्ने जस्तो लाग्दैन मलाई। तिम्रो वियोगमा दिन प्रतिदिन मर्नुभन्दा त बरु मलाई पनि सँगै बोलाऊ है। तिमीले साथ हुँदा मैले दुःखको अनुभवसम्म पनि गर्न पाइन, तर तिमीले साथ छोडेपछि दुःखमाथि दुःख आइलाग्यो। तिमीलाई थाहा छ करण, तिमीले छोडेपछि विपत्तिको अर्को जङ्घार खेप्नु पर्यो मैले। तिम्रो र मेरो मायाको चिनो त्यसलाई पनि गुमाए। दुखीले कसरी गुमाउन पुगे सुन्न चाहन्छौ? यदि सुन्न चाहन्छौ भने सुन करण, तिमीले छोडेर गएको 15-16 दिनपछि जबकि तिम्रो वियोगको आँसुको मूल पनि सुकेको थिएन, बेसहरी पेट दुख्न थाल्यो। पेट दुख्दा दुई हातले पेट च्याप्दै हस्पिटलतिर लागे। हस्पिटल जाँदा तिमीलाई धेरै सम्झिए, पीडाले छटपटाइरहेकी थिए। तिम्रो यादको पीडाले झन झन मलाई मरे तुल्य बनाउन थाल्यो। तिमीलाई थाहा त होला नि, कतै बिर्सेका त छैनौ। बिर्सेको भए पनि सुन कि यो भन्दा अघिल्लो पटक हस्पिटल आउँदा म तिमीसँगै आएकी थिएँ, तिम्रो हात समातेर, तिम्रै भरोसामा। अब त याद आयो होला नि निष्ठुरी, बाटोभरि तिम्रै बारेमा सोच्दा सोच्दै त्यही ठाउँमा पुगे जुन ठाउँमा तिम्रो बस दुर्घटना भएको थियो। त्यहीँ बसेर रुन मन लाग्यो। ती पलहरू मेरो आँखा अगाडि नाच्न थाले। तिमी त्यही ठाउँमा मलाई पर्खिरहेछौ जस्तो लाग्यो। आँखाभरि आँसु, मुटुभरि तिम्रो माया अनि मनभरि बिछोडको पीडा अनि साथै आफ्नो शरीरको भौतिक दुःखसँगले रुँदै रुँदै हस्पिटल पुगे। त्यहाँ उपचार हुन नसकेकाले धनगढीसम्म पीडा सहँदै पुगे। तिमीसँगको वियोगको पीडा खेपिसकेकाले त्यो पीडा त खासै दुखेन, अपुरै महिनामा भयो, छोरीले जन्म लियो। करण, तिमीलाई फुच्ची नाम धेरै मनपर्ने भएकाले मैले छोरीको नाम फुच्ची पहिले नै राखिसकेकी थिएँ। फुच्चीको अवस्था एकदमै नाजुक भएकाले, मुटुको धड्कन चल्न नसकेकाले डाक्टरले फुच्चीलाई आइसियुमा राख्नुपर्ने बताउनुभयो र राख्यो पनि। तर दुखीको भाग्यमा खुसी कहाँ लेखेको हुन्छ र? करण 2 दिनसम्म पनि केही फरक नपर्दा डाक्टरले सरी, अब यो बच्चालाई बचाउन सक्दैन, घर लगे हुन्छ भन्नुभयो। एक लाचार र विवश आमाले के नै गर्न सक्थे र? भाग्यको लेखा नै यस्तै रहेछ भनी आँसु बगाउँदै यस धरतीमा पाइला टेक्नुभन्दा अगाडि नै मृत्युलाई पर्खिरहेकी छोरीलाई काखमा राखेर घर लिएर आए। देख्नेहरूले सबैले करणकी छोरी करणको जस्तै छ भन्थे। हुन पनि करण, तिम्री छोरी तिमी जस्तै थिइन्। फुच्चीको आँखा, कान, नाक, खुट्टा तिम्रो जस्तै थियो। बिचारी फुल फुल्न नपाई कोपिलामै झर्नु पर्यो। तिमी जस्तै भएर पनि के गरौँ, अरूको भालमा माया लाग्दो रहेछ, हक नलाग्दो रहेछ। आखिर त्यही मायाले नै रहेछ मान्छेको जीवन तहस नहस पार्ने। आज त्यही भएको छ करण, त्यही भएको छ। तिमीले छोडेपछि जुन आशामा बाँच्ने प्रयत्न गर्दै थिए त्यो पनि रहेन। हेर्दा हेर्दै पराई भई घर ल्याएको अर्को दिन नै बिहानै फुच्चीले पनि यो संसारबाट बिदा लिनुभयो। निम्न लागेको दियोको जस्तै जिन्दगी कतिन्जेलसम्म जल्थ्यो र एकचोटि निभ्नु नै थियो, निभ्यो। फरक यति मात्र हो कि हावा नचलेरै निभ्यो, निभ्यो। साँच्ची करण, तिमीलाई एउटा कुरा सोध्न मन लाग्यो, नढाँटी भन है। कतै तिमीले त बोलाएनौ फुच्चीलाई? एकचोटि मलाई पनि सोधेको भए हुन्थ्यो नि। तिमीले त सोध्दै नसोधी छोरीलाई आफैसँग बोलायौ। आज राति आऊ है सपनीमा, तिनैजना एउटै ठाउँमा बसेर कुरा गरौँला। यदि सपनीमा आउँदैनौ भने मलाई पनि बोलाऊ करण, म पनि आउँछु। तिमी बुबा छोरीको दुनियाँ, मेरो दुनियाँ त तिमीले छोडेपछि उस्तै अँध्यारो भइसकेको थियो। उसैमा झन् छोरीले पनि छोडेर गएपछि बाँच्न मनै छैन। करण, करण, म कति अभागी रहेछु है। तिम्रो लागि आमा बुबा घर परिवार छोडेर आए। आज तिमीले नै जीवनको गोरेटोमा ल्याएर छोडेर गयौ। बाँच्ने इच्छा चाहना तिम्रो चिताको धुवासँगै हावाले उडाएर क्षितिज पारीको संसारमा विलीन भएर गए। तैपनि गर्भमा हुर्किरहेको सन्तानको आशमा बाँच्ने प्रयास गर्दै थिए, त्यो पनि पापी दैवले लुटिदियो। साह्रै दुःख खेप्नु पर्यो करण, धेरै अभागी रहेछु करण। न त एक आज्ञाकारी छोरी नै बन्न सके, न त तिम्रो साथ नै पाए, न त एउटी ममतामय आमा नै बन्न सके। अब म बाँच्नु र मर्नुको कुनै अर्थ छैन। तिमीलाई थाहा छ, अर्थहीन वस्तुको कुनै मूल्य हुँदैन। त्यही अर्थहीन वस्तु म न त कसैको काममा नै समावेश हुन सक्छु, न त कसैका लागि खास नै बन्न सक्छु। यस्तै छ जीवनको यथार्थ। आँसु लुकाउन खोज्छु, अह सक्दिन। हाँस्न खोज्छु, तिम्रै तस्बिर मनभित्र लुकेको हुन्छ। के गरौँ करण, निधारमा खुसी नै लेखेको छैन। करण, समय कति बलवान छ है, जो हिजोसम्म यिनै दिनहरू तिम्रो साथमा हाँस्दै खेल्दै बिताइरहेकी थिए, आज तिनै दिनहरू तिम्रो यादले समुद्रमा डुबी नुनिलो आँसु पिएर बिताइरहेकी छु। यो समयले कहिले जीवनलाई रङ्गहीन बनाई मगमगाउने फुलसरी फुलाइदिन्छ, कहिले फुल्न नपाई कोपिलामै झारिदिन्छ। करण, करण, समयको आधीबेरीले भनौँ या त फेरि भाग्यको खेल नै यस्तै रहेछ भनौँ। जिन्दगीलाई यस्तो मोडमा पुर्याएर छोडिदियौ कि जहाँबाट म न त अगाडि नै बढ्न सक्छु न त अरू झैँ खुल्ला आकाशमा उड्न नै सक्छु। बाध्यता नै यस्तै रहेछ भनौँ भने बाध्यताको घेराभन्दा टाढा पुगिसकेको बाध्यता नै रुम्लिएर बसु भने मनको बाध्यताको बन्धनले कति बेला साथ छोड्ने हो थाहा छैन। करण, यसमा तिम्रो कुनै दोष छैन, दोष छ त केवल त्यो भगवानको जसले तिमीलाई यो धरतीबाट मलाई छोडेर जान बाध्य बनायो। मलाई थाहा छ करण, तिमी मलाई धेरै माया गर्छौ, तर पनि टाढा भावछौ। करण, माया गर्छौ थाहा छ मलाई, तर पनि टाढा भाछौ। बिर्स भन्छौ सक्दिन म, माया गर्छौ थाहा छ मलाई, तर पनि टाढा छौ करण, तर पनि टाढा छौ करण।
माया गर्छौ थाहा छ मलाई, तर पनि टाढा भछौ। माया गर्छौ थाहा छ मलाई, तर पनि टाढा भछौ। बिर्स भन्छौ सक्दिन म, बिर्स भन्छौ सक्दिन म, मुटुभित्रै धड्किरहेछौ। माया गर्छौ थाहा छ मलाई, तर पनि टाढा भछौ।
प्रियमन रमिताजीको पत्र वाचन गर्दा गर्दै कार्यक्रम प्रेम समर्पणलाई छुट्याएको निर्धारित समय सकिनै लागेको छ। प्रियमन, अब हामीले कार्यक्रम प्रेम समर्पणबाट बिदा माग्नुपर्ने हुन्छ। यतिन्जेलसम्म रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम प्रेम समर्पण सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण प्रियमनलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छौँ अनि पत्र प्रेषित गर्नुहुने रमिताजीलाई हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ। प्रियमन, तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह, सुझाव तथा प्रतिक्रिया दिनुहोला। साथै तपाई पनि कतै पाएका कतै गुमाएका आफ्नो कथा, मनको कथा, आफ्नो मनको पीडा, आफ्नो वास्तविक प्रेम कथाहरू प्रेषित गर्न सक्नुहुन्छ। पत्र प्रेषित गर्नका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकीटोल। प्रियमन, अहिलेसम्म मेरो यो आवाजलाई तपाईँकै घरागानीसम्म पुगाउनमा सहयोग गर्नुहुने दर्पण पारीबाट सारथी ईश्वरीजीलाई हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि ओझेल पर्छु। शुभरात्रि, शुभ सपनी, शुभ साता।
तर पनि टाढा भछौ। फुल्दा तिमीसँगै फुल्छु, झर्दा पनि सँगै झर्छु, जीवनभरि सँगै बाँची मर्दा पनि सँगै मर्छु। हो फुल्दा तिमीसँगै फुल्छु, झर्दा पनि सँगै झर्छु, जीवनभरि सँगै बाँची मर्दा पनि सँगै मर्छु। सक्दिन म बाँच्न तिमी बिना यहाँ, छाडी जाऊ छ मलाई, तर पनि